दर्शक महानुभावहरू नमस्कार, यो हो खबर केन्द्र न्युज नेटवर्कमा यहाँहरूलाई स्वागत छ। हामी निकै महत्त्वपूर्ण समाचारका साथ उपस्थित भएका छौँ। देश विदेशमा घटेका घटना परिघटना, देशभित्रको पछिल्लो राजनीतिक अवस्था कसरी चलिरहेको छ, के भइरहेको छ, कुन ठाउँमा के कस्तो परिघटना घटिरहेका छन्, आजको समाचारमा हामीले सत्य तथ्य आधारमा प्रस्तुत गर्नेछौँ। हामीसँगै रहनुहोला। यदि अहिलेसम्म हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिन नबिर्सिनुहोला। सबै समाचारहरू उत्तिकै महत्त्वपूर्ण छ। पृथ्वी पथलाई आफ्नो मार्गदर्शन सिद्धान्त मान्ने एक मात्र राजनीतिक दल राप्रपा हो, राजेन्द्र लिङ्गदेल। ओलीलाई सघाउने चर्चापछि रञ्जितको स्पष्टीकरण, पार्टी नेतृत्वले कसैसँग चुनावी तालमेल गरेको छैन भन्ने जानकारी दिन चाहन्छु। महावीर पुन, बालेन शाह, रवि लामिछाने, हर्क कुलमान लगायतलाई सुझाव, राजनीति नै गर्ने हो भने सबै एक ठाउँमा आउनुहोस्, अलग अलग भएर नहिँड्नुहोस्, देशको विकास हुन सक्दैन। निर्वाचनको मुखमा देउबा दम्पति नै मुलुक बाहिर किन? भीम रावलको निर्वाचन क्षेत्र आछम 1मा कस्तो छ चुनावी गणित? दाङ 2मा शङ्करको दबावमा काङ्ग्रेस, रासपा, नेकपा आफ्नै कसरतमा। रासपाले हिंसामा विश्वास गर्दैन रवि लामिछाने। रासपा नेताले छाड्ने दल भन्छन्, पार्टीमा हाइज्याक भयो, त्यसैले रासपा भित्र बस्न सकिएन। सुप्रिम सहकारी पीडितको व्यथा, रकम फिर्ता मागे सामाजिक बहिष्कारमा पर्ने डर। फागुन 20 गतेदेखि मतदान हुने दिनसम्म सवारी साधन चलाउन नपाउने सरकारको नियम। चुनावमा छैन मासु भातको यसबारे चहलपहल के चलिरहेको छ त यसबारेमा पनि महत्त्वपूर्ण समाचार। रासपा नवलपरासी सभापति महेन्द्र सिंह ठकुरीले पनि छाडेर काङ्ग्रेसमा गए। प्रतिनिधि सभा चुनाव आचार संहिता उल्लङ्घन उजुरी 78 वटा स्पष्टीकरण, 75मा मात्र जवाफ। बीबीसीको रिपोर्ट, तत्कालीन आइजिपीको आदेश, विद्यालय पोसाकमै मारिएको थियो प्रदर्शनकारीहरूलाई हत्या गरिएको वास्तवमा के हो, यस विषयमा पनि महत्त्वपूर्ण समाचार। निर्वाचनको दिन आन्तरिक र बाह्य हवाई उडान यथावत चलाउन दियो आयोगले निर्णय गर्यो। निर्देशन र प्राविधिकको बीच आरोप प्रत्यारोप कसलाई के भइरहेको छ भन्ने विषयमा पनि हामीसँग महत्त्वपूर्ण समाचार छ, हामीसँगै रहनुहोला। अब सुरु गरौँ पहिलो र विशेष खबर। आजको पहिलो र विशेष खबर रहेको छ, रवि लामिछाने लगायत जति पनि नयाँ छन् ती सबै एकै ठाउँमा हुनुपर्ने होइन भने यो कुनै चर्चाको विषय नभएको बताइएको छ। पूर्व शिक्षा मन्त्री तथा म्याग्दीबाट स्वतन्त्र उम्मेद्वार बनेका महावीर पुनले नेपालमा अप्रत्यक्ष कार्यकारी प्रधानमन्त्रीको व्यवस्था आए आफू पनि स्वतन्त्र रूपमा प्रधानमन्त्री पदमा उम्मेदवारी दिने घोषणा गरेका छन्। उनले सामाजिक सञ्जाल मार्फत प्रतिक्रिया दिँदै भनेका छन्, यदि नेपालमा प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री बन्ने शासन प्रणाली आयो भने म स्वतन्त्र उम्मेद्वारको रूपमा उठ्न चाहन्छु र जित्न पनि चाहन्छु। यद्यपि उनले अहिलेसम्म यस्तो प्रणाली पुराना राजनीतिक दलहरूले सहजै लागू गर्न नसक्ने दावी गरेका छन्। पुनले नयाँ राजनीतिक शक्ति र स्वतन्त्र अभियानहरू बीचको एकता अपरिहार्य रहेको औँल्याउँदै संयुक्त मोर्चा बनाएर चुनाव लड्नुपर्ने बताएका छन्। उनका अनुसार नयाँ शक्तिहरू एकजुट भई 2/3 बहुमत ल्याउन सके मात्र देश संरचनात्मक परिवर्तन हुने बताएका छन्। तर उनले हाल देखिएको विभाजनप्रति असन्तुष्टि जनाउँदै धरानका पूर्व मेयर हर्क साम्पाङ, नेपाल विद्युत प्राधिकरणका पूर्व कार्यकारी निर्देशक कुलमान घिसिङ, राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने र काठमाडौँ महानगरपालिकाका पूर्व मेयर बालेन्द्र शाह बीच सहकारी हुनुपर्ने बताएका छन्। उनले भनेका छन्, यदि नयाँ शक्तिहरू बीच एकता भएन भने यो चुनावपछि पनि उस्तै किसिमको सरकार बन्ने सम्भावना बढेको छ। राजनीति नै गर्ने हो भने झगडा गरेर होइन, संयुक्त मोर्चा बनाएर जानेमा उनले विश्वास व्यक्त गरेका छन्। उनी भन्छन्, म महावीर पुन यो भन्न चाहन्छु कि यदि हामीले देशको विकास गर्ने हो र साँच्चै मिलेर जाने हो नेपाल, जति पनि हामी अगाडि एक एक भएर हिँडेका छौँ, हामी सबै मिल्नुपर्ने सबैभन्दा पहिलो रहेको महावीर पुनले बताएका छन्। होइन भने मेरा गोरुको बाह्रै टक्का गरेर देशमा विकास पनि नहुने, पुरानाले फेरि अवसर पाउने, जिउका त्यौँ हुने उनको भनाइ छ। निर्वाचनको दिन पनि हवाई उडान भने यथावत राख्ने जानकारी आएको छ।
21 फागुनमा तय प्रतिनिधि सभा निर्वाचनका दिन आन्तरिक तथा बाह्य दुवै हवाई उडान यथावत सञ्चालन गर्न दिएको छ। निर्वाचन आयोगले निर्वाचन सुरक्षा तथा मतदान प्रक्रियामा आवश्यक सहजीकरण सम्बन्ध विभिन्न निर्णय गरेको छ। सोही क्रममा आयोगले गृह मन्त्रालयलाई पत्र लेख्दै हवाई उडान यथावत सञ्चालनको वातावरण बनाउन भनेको हो। निर्णय अनुसार मतदानको दिन आन्तरिक र बाह्य उडान व्यवस्था गर्ने सञ्चालन गर्ने भएको छ। आन्तरिक र अन्तर्राष्ट्रिय उडानको टिकट भएको यात्रुलाई विमानस्थलदेखि घरसम्म, बसोबास गर्ने होटलसम्म र बसोबास स्थलदेखि विमानस्थलसम्म यात्रा गर्दा निजी तथा सम्बन्धित एयरलाइन्सले उपलब्ध गराउने सवारी साधन प्रयोग गर्न दिने व्यवस्था मिलाउन समेत आयोगले गृहमन्त्रीलाई पठाएको छ। गृहमन्त्रीले पनि यस कुरालाई स्वीकृत गरेर बताएको हामीलाई जानकारी प्राप्त भएको छ। दाङ 2मा शङ्कर दबावमा काङ्ग्रेस, रासपा, नेकपा आफ्नै कसरतमा आखिर भएको के छ त? आउनुहोस् केही चर्चा गरौँ। दर्शक महानुभावहरू, यति बेला दाङमा पनि निकै चर्चाको विषय बन्न पुगेको छ। निर्वाचनको मिति नजिकैसँगै देशभर चुनावी सरगर्मी बढ्दै गएका बेला दाङ क्षेत्र नम्बर 2 मा हाई विशेषता देखिएको छ। पूर्व मन्त्री तथा लुम्बिनी प्रदेशका संस्थापक मुख्यमन्त्री समेत रहेका नेकपा एमालेका महासचिव शङ्कर पोखरेल उम्मेद्वार बनेकाले देशकै नजरमा परेको छ। यसअघि 2079 सालको चुनावमा तत्कालीन माओवादीकी नेता रेखा शर्मासँग 193 झिनो मतान्तरले हार बेहोरेका पोखरेल यसपालि संघीय निर्वाचनको प्रतिस्पर्धालाई छिचोल्दै जित्नुपर्ने दबावमा देखिएका छन्। काङ्ग्रेसले किरण किशोर घिमिरेलाई उम्मेद्वार बनाएको छ। अघिल्लो पटक गठबन्धनका कारण काङ्ग्रेसको उम्मेद्वार थिएन। जयन्तु संस्कृतम आन्दोलनका सेनानी ऋषि राम शर्मा घिमिरेका छोरा, पञ्चायत विरुद्धको आन्दोलनमा लागेको दाजु कृष्ण किशोर घिमिरेको भाइ कृष्ण किशोर स्वच्छ छवि भएका व्यक्ति हुन् भन्दै उनलाई काङ्ग्रेसले उठाएको थियो। नेकपाको निर्मल आचार्यलाई पनि उठाइएको छ। उनले पनि जित्न सक्ने केही सम्भावना देखिएको छैन। अब यो सबै असर कहाँ पर्छ त? यो असरको सबै बाह्य शक्ति र भित्री शक्तिको रूप र उपरूप कस्तो देखिएको छ, यसबारेमा पनि हामीले तपाईहरूलाई जानकारी दिनेछौँ। रासपा गलत बाटोमा हिँड्दैन, गलत सङ्गत गर्दैन भन्दै रवि लामिछानेले यस्तो बताएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले आफ्नो पार्टी हिंसामा विश्वास नगर्ने बताएका छन्। बिहिबार गोरखाको सदरमुकाम आयोजित सभामा लामिछानेले संरचनाहरू जलेकोमा आफूहरूले गौरव नगरेको बताएका छन्। संरचना जलेकोमा हामी गौरव गरेका छैनौँ। हिंसालाई रासपाले कहिले विश्वास गर्न सक्दैन। उनले आफूहरूले धर्म र भूगोलको नाममा राजनीति नगर्ने बताएका छन्। जेनजी आन्दोलनका क्रममा पहिले गोली चलेको र पछि संरचनाहरू जलेको उनको भनाइ छ। धर्मका नाममा द्वन्द्वको बिउ रोपियो भने त्यसको फल कस्तो हुन्छ? विश्वका धार्मिक युद्ध मचिरहेको बेला देशमा उदाहरण हेर्नुहोस्। लामिछानेले भने हरेक जात जाति धर्म सम्प्रदायमा विश्वास राख्नेहरूलाई उत्तिकै सम्मान गर्ने हाम्रो सिद्धान्त हो। उनले चुनावलाई महाभारतसँग तुलना गर्दै कौरव र पाण्डव जस्ता आग्रह गर्दै आफूलाई प्रधानमन्त्रीको अफर आए पनि त्यसलाई अस्वीकार गरेको बताइरहेका छन्। किनभने देशमा केही गर्नको लागि केही हुनुपर्छ, हुनैपर्छ भन्दै यस्तो भएको बताइएको पनि छ। हामीलाई जानकारी प्राप्त भएको छ। रासपामा पार्टी छोड्नेको लर्को नै चलेको छ। आखिर किन यस्तो भएको छ त? अहिले भर्खरै पनि रासपाका नेताले पार्टी छाडेका छन् भने पार्टी हाइज्याक भएको भन्दै उनले आरोप समेत लगाएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका नेता राजु राईले पार्टी छाडेका छन्। सामाजिक सञ्जाल फेसबुकमा उनले नेता चिन्नु पर्ने र टिकट किन्नु पर्ने, पार्टीलाई भोट दिनु भनेको आफ्नै टाउकोमा ऋण लगाउनु हो लेखेका छन्। राई अघिल्लो पटक कास्की निर्वाचन क्षेत्र नम्बर 1 मा रासपाबाट प्रतिनिधि सभाको उम्मेद्वार थिए। उनले 10,141 मत ल्याएर तेस्रो बनेका राई यस पटक पनि टिकटका आकांक्षी थिए। तर सो क्षेत्रमा रासपा वरिष्ठ नेता बालेन शाह निकट खड्का राज पौडेल उठेका छन्, अर्थात् उनले टिकट पाएका हुन्। त्यसपछि असन्तुष्टि बनेका उनले पार्टीले यसबारे केही सम्बोधन नगरेको बताएका थिए। सोझो र इमान्दारले राजनीति गर्न नहुने रहेछ भन्ने कुरा आफूलाई थाहा भएको बताएका छन्।
राजनीति भनेको सोझो र इमान्दारले गर्ने काम होइन रहेछ। आजबाट राजनीति र पार्टीको लागि एक कौडी पैसा र एक सेकेन्ड समय पनि खेर फाल्ने छैन। स्वतन्त्र नागरिक भएर समाज सेवा गर्नेछु, उनले लेखेका छन्। के तपाईसँग टिकटको लागि पैसा मागिरहेको हो भनेर हामीले उनलाई सोधेका थियौँ। उनले रकम नमागिएको तर रासपा विधान अनुसार नचलेको बताएका छन्। हामी पुराना मान्छेहरूसँग मागिएन र पुराना मान्छेहरूसँग त्यस्तो भएन। हिजो टिकट किन्नु पर्दैन थियो, नेताहरू आफै जान्थे, फेरि त्यसमा नेताहरूले खाए। टिकट किन बेचको यहाँ मोल तोल हुन थाल्यो। त्यस्तै फेरि रासपाभित्र त्यही भएको त भन्दैन, तर रासपाभित्र कुन आफ्नो, कुन परको, कुन पपुलरिटी र कुनले कसले पार्टीभित्र सहयोग गर्यो, पार्टीलाई के कस्तो भन्ने कुरा नबुझ्दा आज पार्टी छाडेर जानेहरूको लर्को लागेको समेत बताएका छन्। दर्शक महानुभावहरू, अहिले पनि हामीसँग विभिन्न महत्त्वपूर्ण समाचार छन्, हामीसँगै रहनुहोला। कहाँबाट हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तलको कमेन्टमा गएर कमेन्ट पनि गर्न सक्नुहुनेछ। अब लागौँ भीम रावलको निर्वाचन क्षेत्र नम्बर 1 आछममा कस्तो छ त चुनावी अङ्कगणित भन्ने सन्दर्भमा। नेकपा एमालेका तत्कालीन प्रभावशाली नेता तथा हाल नेपाली कम्युनिस्ट पार्टीका नेता भीम रावलको गृह क्षेत्र आछाम निर्वाचन क्षेत्र नम्बर 1 मा चुनावी अङ्कगणित सधैँ चासोको विषय बन्न पुगेको छ। 2079 को निर्वाचनमा यहाँको भिडन्त निकै कडा र रोचक रह्यो। एमाले टिकट नदिएको सुदूरपश्चिम प्रदेशको पहाडी जिल्ला आछाम 1 मा रासपाको साथ पाएर तत्कालीन नेकपा एकीकृत समाजवादीका शेरबहादुर कुँवरले चुनाव जितेका थिए। राजनीतिक रूपमा सधैँ चर्चामा रहने गरेको आछाम 1 को अङ्कगणितबारे चर्चा गरौँ। 2079 को निर्वाचनमा यहाँ 52% मतदाता भएको थियो। प्रत्यक्षतर्फ कुँवर 19,534 मत प्राप्त गरी विजयी भएका थिए। उनले नेकपा एमालेका झडप बहादुर बोहरालाई 4,879 मतले पराजित गरेका थिए। बोहराले 15,045 मत ल्याउँदा स्वतन्त्र उम्मेद्वार राजन कुँवर 4,352 मत प्राप्त गरेर तेस्रो स्थानमा रहेका थिए। 2079 को निर्वाचन आधारमा दलगत लोकप्रियता हेर्ने हो भने आछाम 1 मा नेपाली काङ्ग्रेस अगाडि छ। समानुपातिकतर्फ काङ्ग्रेसले 14,500 भोट ल्याउँदा एमाले 13,900 र माओवादी केन्द्रले 7,200 मत ल्याएका थिए। फाल्गुन 21 गते हुने प्रतिनिधि सभा सदस्य निर्वाचनमा यहाँबाट भीम रावल पुनः उम्मेद्वार बनेका छन्। रावलका प्रतिस्पर्धीहरू काङ्ग्रेसका भरत कुमार स्वार र एमालेका दीपक साउद, रासपाका ओम प्रकाश रावल रहेका छन्। यहाँको अङ्कगणित पनि।